नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ म फेरि कतिवटा काम है, हाम्रै उसकै काम लिएर जाँदैछु। के कामले जाँदैछु है, हेर्नु होला है। र झालाझुलुक तपाईँहरूलाई सबै कुरो देखाउने छु। अब भिडियो नबनाइ बस्नु पनि अब कतिवटा हाम्रो है ग्याप हुन्छ, अनि भ्युवर्स पनि घट्दो रहेछ है। र अन्त साथीभाइले पनि बिर्सिन्छ कि भनेर, हुनु त बिर्सिनु त बिर्सिनु हुँदैन है, किनभने धेरैले लङ लङ टाइममा है भिडियो बनाएर अपलोड गर्दा पनि मैले हेरिदिइरहेकै छु है, म बिर्सेको छुइनँ। र सबैलाई सबैलाई है एकदमै सम्झिँदै एकदम दिन पनि रमाइलो भइरहेको छ है। एकदम अहिले चाहिँ दसैँको पक्का घाम लागिरहेको छ सबैतिर नै है। तर अब दसैँ सबैको रमाइलो चाहिँ छैन है, किन भन्दाखेरि कतिकोमा दुःख पनि पऱ्यो नि त, धेरै कुराहरू भयो है। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब अशान्ति टाइपकै भयो है। र पनि केही छैन, एउटा देवी माले चाहिँ सबलाई रक्षा गरोस्, सहने शक्ति दियोस् है भन्दै हेर्नुहोस् ल। बाट आएको है मेरो गाउँ चाहिँ। अन्त यहाँनिर अब हेर्नु न, दिनहरू यति मजाको भइरहेछ हो, रमाइलो भइरहेको छ दिनलाई, एकदम सुहाना भइरहेछ, सबैतिर त्यस्तै होला। तर बेलुका भएपछि त गडाङ र गुडुङ जग्गा जग्गा बादल फाट्यो भन्दा डर पनि लाग्छ है, जग्गा जग्गा बादलहरू फाट्छ भन्छ नि त, गडाङ र गुडुङ गर्दा एकदम डर पनि लाग्छ। अन्त म चाहिँ गाडी पर्खेर बसिरहेको छु हो। अन्तखेरि गाडी पर्खेर बसिरहेको छु। अन्त अब दिन चाहिँ राम्रै भइरहेको छ हो। अन्त म कहाँ गएको रहेछु, के गर्ने रहेछु, त्योहरू म तपाईँहरूलाई देखाउने नै छु है, देखाउने नै छु। र अब बात पनि यस्तै गर्दै जाने है। अब हेर्नु न, भिडियोहरू बनाउनु भन्छ है, अब भिडियो नबनाए पनि हुँदैन होइन, अल्छी पनि लाग्छ घरिघरि त, के बनाउनु भने जस्तो पनि लाग्छ कि। तर अब घरमै बस्दा चाहिँ अब कतिवटा हुन्छ, कन्टेन्टहरू पुरा मिल्छ कि। तर अब के गर्नु, हेर्नु न यस्तो, ए आमामा, आलुबारीहरू देखिरहेछ हो, उता उता खरसाङहरू देखिरहेको छ। यस्तै छ, दिन चाहिँ रमाइलो भइरहेको छ है। घाम पनि मजाले लागिरहेको छ र घाम पनि यस्तो डरलाग्दो लागिरहेछ, हेर्नु त्यही मेरो चस्माबाट पनि थाहा पाउनुहुन्छ है। अब यो घामले चाहिँ यतिकै घाम लागेर ठिकै छ, पानी परेन भने चाहिँ कि, तर पानी परेर हावा पानी आयो भने चाहिँ अलिक डर हुन्छ है, किन भन्दाखेरि पहिरोको डर हुन्छ नि त। अन्त हेर्नु न, खरसाङहरू के मजाले देखेको यहाँनिर, हेर्नु त्यही खरसाङहरू हो, यी खरसाङ मजाले देख्छ, यी टावरहरू हो, यो खरसाङ हो। सिलगढीहरू मजाले मजाले देख्छ। अब घाम लाग्दा चाहिँ यति मजाको देख्छ नि, डाँडाकाँडा है, मजाको है। सनराइज हुँदा दामी देख्छ, यहाँबाट सनराइज हुन्छ है, मजाको हुन्छ। अब एकदमै क्या, अब दिन पनि अलिअलि मात्रै उयोहरू छ। अन्त यस्तै छ हो। अन्त तपाईँहरूले गाउँघरहरू त मन पराइदिइराख्नु भएको छ, त्यसको लागि एकदम धन्यवाद छ है। र तपाईँहरूको पनि सबैको नै मनपर्छ है, आफ्नो आफ्नो तरिका आफ्नो आफ्नै राम्रो है। अन्त अब के गर्नु, यस्तै छ, कसै बिमारीहरू भएर है, रुगा मार्की लागिरहेको छ हाम्रो साथीभाइहरूलाई। यो समयमा चाहिँ रुगा मार्की सर्दी चाहिँ समय नै हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ रुगा मार्कीसँग चाहिँ अलिकति जोगिनु होला है। जोगिनु पनि कसरी भन्नु, अब चिसो नखेली हुँदैन, केटी मान्छेको झन् चुलामै काम हुन्छ है। फेरि अहिले काँक्राहरूको सिजन है, फ्रुट्सको सिजनमा यस्तै हुन्छ, खानु है मिल्दै मिल्दैन, त्यस्तो हुन्छ। अन्त अब गाडी चाहिँ अब आउँदै होला सायद है, गाडी आएपछि चाहिँ म गाडीमा चढेर जान्छु होइन। र अब मैले अर्को गाडी चाहिँ गयो, किन भन्दाखेरि मैले चाहिँ अब म अलिक ढिलै हुन्छु होला, किनभने घरको कामहरू पनि गरेर जानुपर्ने अवस्था हुन्छ नि त, केटी मान्छे होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ लास्टको गाडीलाई नै कल गरेर भनिरहेको छु, तर अलिकति भ्याउँथेछु क्या, र पनि केही छैन है। अब यो सानोमा मजाले फुलेछ हेर्नु नि, यहाँ पनि प्लान्टहरू कस्तो मजाले, हाम्रो साथीको घर हो यो होइन, मजाले साथीको घरमा प्लान्टहरू मजाले उयो भएको छ। उयो, यो के भन्छ नि, भाइटिकामा लगाइदिन्छ नि मखमली फुलको है, उयो के अरे त्यो माला, कस्तो मजाले है, सुक्दैन भन्छ, अब सुकेको सुक्दैन हतपत है। यहाँ हेर्नुहोस् न, यो चाहिँ के भन्छ, यो अमला, अमला पनि यहाँ रोपेको रहेछ होइन। अमला यो मुनिको यो खायो भने चाहिँ सुगरको पेसेन्टले है राम्रो भन्छ। अन्त तपाईँहरूलाई यो देखाउँछु ल एकछिन। यहाँ हेर्नु न, साथीको घरको है प्लान्टहरू, प्लान्टको छेउमा बसेर यसरी बात गर्नु अरे नि त, किन भन्दा चाहिँ यिनीहरूलाई अक्सिजन हामीलाई दिन्छ है, हामीले चाहिँ उनीहरूलाई कार्बन डाइअक्साइड दिन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी यो फुल भनेको नि मैले परबाट चाहिँ जुम गरिदिएको थिएँ कि, यो फुल चाहिँ मखमली फुल है, यो चाहिँ के अरे माला लगाइदिन्छ नि माइतीलाई है, सो नसुकोस् भनेर नि त, उसको जिन्दगी पनि राम्रो होस् भनेर अरे नि त। अन्त हेर्नु न कति मजाको देख्छ है। अन्त यी अब तल तल गाउँहरू हेर्नु न, कति मजाको गाउँहरू देख्छ है। गाउँहरू घरहरू यसरी घाम लाग्दा चाहिँ मजाको देख्छ हौ, घाम लाग्दा चाहिँ है। अन्त तपाईँहरूतिर पनि यस्तै होला। राति राति चाहिँ गडाङ गुडुङ गडाङ कस्तो डरलाग्दो हुन्छ है, चट्याङ हान्छ त्यत्तिकै, कहाँ कहाँ होला, पानीहरू परेको जस्तो लाग्छ जग्गा जग्गा है, कस्तो डरलाग्दो। अन्त हेर्नु न, यो चाहिँ धेरै भेराइटिजको हुँदो रहेछ हौ है। नामहरू चाहिँ त्यति थाहा छैन है, तपाईँहरूलाई नामहरू थाहा छ भने भन्नु होला, के हो कसो हो है। मलाई चाहिँ त्यति नामहरू पनि थाहा छैन। म चाहिँ ल्याइदिने हो कि, मेरो भदैनीले चाहिँ रोप्ने हो है। म चाहिँ ल्याएर उसलाई ठक्कै दिने मात्रै हो। अन्त यहाँ हेर्नु न कस्तो, यो पनि त मजाको छ है, भेराइटिजहरू त पुरा हुन्छ यसको क्या। अन्त अब के के हो, यो चाहिँ मनी प्लान्ट पनि भन्छ, यसलाई पनि भन्दो रहेछ मनी प्लान्ट है। अन्त पानीमा यसरी उयो गर्नु पर्दो रहेछ र त्यस्तै हो। अन्त अब गाडी आएपछि चाहिँ म जानुपर्ने अवस्था हुन्छ है। अन्त अब भिडियोहरू बनाउनु मनपर्छ क्या। अब यो दसैँ तिहारको माहौलमा है, सबैको घरमा एकदम काम गर्दै उयो गरिरहेको हुन्छ नि त। अन्त हाँ, बजार गएको। यहाँ चाहिँ मेरो भदैनी हो, कहाँ जानुभएको भन्दै सोध्दैछ है। हो, त्यसले घरको काम गर्दैछ। अन्त मेरो दाजुको छोरी क्या, अस्ति जहाँ चाहिँ मैले मोमोहरू खाएको देखाएको थिएँ भिडियो है, उसको छोरी चाहिँ यहाँ बिहा भएको नि त। अन्त भदैनी होइन, मेरो भदैनीहरू भदैहरू छ एकदम प्यारो प्यारो होइन। मेरो भाउजूहरू दिदीहरू सबै प्यारो प्यारो छ, एकदमै राम्रो राम्रो। अन्त भिडियो बनाउनु चाहिँ पिरो हुन्छ, किन भन्दाखेरि अब मैले भन्दै थिएँ गीतहरू बज्दै हुन्छ, कपिराइट लागिहाल्छ नि त। अन्त गीतमा कपिराइट चाहिँ नलागिदिनु नि भने जस्तो लाग्छ है। कपिराइट लाग्यो भने पिरै हुन्छ। अन्त हेर्नु न, यो वाइट, यो वाइट हो, यो वाइटमा पनि मजाले फुलेछ, हेर्नुहोस् त। यसलाई के भन्छ यो फुलहरूलाई? मलाई त फुलको नाम चाहिँ याद भएन है, फुलको नामहरू चाहिँ थाहा भएन। अन्त हेर्नु न, मजा मजाको कलर, यो त्यति यही खालको तिनवटा देखाएँ है। अन्त यस्तो हुन्छ। अन्त अब गरममा रमाइलो हुन्छ, गरम घाम लाग्दा चाहिँ रमाइलो हुन्छ है। भरे अलिअलि झ्यालाक झुलुक तपाईँहरूलाई देखाउँदै कहाँ कहाँ जाने रहेछु, के जाने रहेछु, त्यो देखाउने छु है। गीतले चाहिँ कपिराइट लाग्छ भन्ने टेन्सन हुन्छ र चाहिँ अब गीतहरू बज्छ नि त गाडीतिर, त्यसले गर्दाखेरि चाहिँ म गाडीतिर चाहिँ खिच्दिनँ है। अब गाडीमा खिच्दिनँ कति, फेरि अब एकदम घरमा नभनिकन गएको हुन्छ कि, अन्त भिडियोमा देख्छ भनेर पनि डराउँछ है, त्यो हुन्छ नि त। अन्त त्यो भएर चाहिँ म खिच्दिनँ हो। र हेर्दै जानु होला के कसो हुन्छ। म गाडीमा चढेको चाहिँ देखाउँदिनँ ल तपाईँहरूलाई, किन भन्दाखेरि अब है गाडीमा को भिड हुन्छ, अहिले दसैँको सिजनमा भिड हुन्छ कि, चढ्नु कि त भिडियो पो गरिरहनु कि हुन्छ नि त हो। आफ्नै गाडी भए त केही थिएन है। अब पछि आफ्नै गाडी, कालेबुङमा त आफ्नै गाडी छ होइन, त्यति बेला चाहिँ म गाडीमा चढेकोहरू पढेको सबै देखाइदिनेछु। अन्त त्यही हो। कता भाइ? ए, अन्त भाइहरू पनि त्यही हो, अब आफ्नो आफ्नो ड्युटी गर्नैपर्छ है बिहानको, त्यही हो। अन्त वेदर चाहिँ यस्तो छ है साथीभाइहरू, तपाईँकोतिर कस्तो छ? कञ्चनजङ्घा भनेको त बादल पो रहेछ त्यो त। बादल दिन चाहिँ दिन राम्रो हुँदा त कस्तो मजाको देख्छ हौ है। दार्जिलिङ पर देख्दैछ हो। अन्तखेरि त्यो कञ्चनजङ्घा चाहिँ उयोले छोपेछ, के अरे त्यो बादलले छोपेछ नि, कञ्चनजङ्घा दामी देख्थ्यो हो। यो डाली फाटक, डाली फाटक। गर्दैछु। यो अहिले बिल्डिङहरूले गर्दाखेरि त्यति यताको सिनै देखाउनु पाइनँ। त्यो कञ्चनजङ्घाहरू पनि पहिरोले छोपिहालेछ हो, अन्त देखाउनु पाइनँ। अन्त अब यस्तै हो, कञ्चनजङ्घा त छोपिरहेछ, हल्का कता कता देखिरहेछ हो। यो पहिरोले छोपिरहेछ नि त, नत्र भने मजाको देख्छ क्या कञ्चनजङ्घा चाहिँ यहाँबाट चाहिँ।
किन हल्का हल्का देखिरहेछ कम्ती मात्रामा कञ्चनजङ्घा। यहाँ देखिरहेछ, यहाँ चाहिँ यो कञ्चनजङ्घा क्या दामी देखिरहेछ हेर्नु चाहिँ, कुहिरोले टक्कै छोपेको छ नि त। मजाले पनि देख्यो कञ्चनजङ्घा, तपाईँहरूलाई हल्का फुल्का देखाउनु पाएँ, खुसी लाग्यो। गाडी चाहिँ जाम हुनु थाल्यो नि त अब फेरि, किनभने त अब सिजनमा जामै हुन्छ है, अझ अक्टोबर सिजनमा झन् डरलाग्दो जाम हुन्छ। अन्त अब बजार पनि पुग्नु पुग्नु आँट्यो हो। अन्त अब के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला अन्तिमसम्म स्किप नगरिकन। आइपुग्यो हो, दार्जिलिङको रेलवे स्टेसन आइपुग्यो। दार्जिलिङको रेलवे स्टेसन हेर्नुहोस्, दिन चाहिँ राम्रो भइरहेको छ र पानी परेन भने चाहिँ सुहानै हुन्छ नि त। कुहिरोले तपाईँहरूलाई त्यो कञ्चनजङ्घा चाहिँ देखाउनु अलिकति पाइनँ है, हल्का फुल्का मात्रै देख्नुभयो। अन्त यो चाहिँ दार्जिलिङको रेलवे स्टेसन हो। तपाईँहरूलाई धेरैले देखाइसकेको है, र मैले पनि अब आएको बेलामा म चाहिँ यहाँ आइपुगेँ, आइपुगेँ भनेर चाहिँ देखाएको। अन्त त्यस्तो छ हो, सिट अझै।
यो मुनि रहेछ एउटा
जुबारी। लिम्बुनी लिम्बुनी भएर त घरमा पनि एउटै देखेको क्या।
आमा छोरीहरू जस्तो।
ए, हजुर। यो ट्रेनमा चाहिँ भित्र क्यान्टिन जस्तो बनाएको छ, यो राखेको होमा क्या क्यान्टिन। यो भित्र के के क्याफे अब होइन, यहाँ चियाहरू कफीहरू के केहरू पाउँछ अरे यो भित्र चाहिँ। अनि धेरैले यसमा यो भित्र भिडियोहरू पनि बनाएको छ, हाम्रो भक्ते भाइहरूले पनि बनाएको छ होइन, दार्जिलिङको यसमा। यो भित्र चाहिँ यस्तो छ। यो एउटा मन्दिर हो। अन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, तपाईँहरूले अन्तिमसम्म स्किप नगरी हेरिदिनुहुन्छ। तपाईँहरूको माया सपोर्टले नै अझै भिडियोहरू राम्रो राम्रो लिएर आउनु पाऊँ भन्छु है। अब भिडियो बनाउनु चाहिँ कतिवटा प्रब्लमहरू हुन्छ हाम्रो ड्युटी गर्नेहरूलाई चाहिँ कि, त्यसले गर्दा यसो हिँडेको बेलामा तपाईँहरूलाई दार्जिलिङको पनि अलिकति म है कहाँ आएँ, के कसो आएँ त्यो देखाउन सकेँ है। कति होला होइन, कतिवटा अब देखाउन सकेँ सकिनँ होइन। र नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै।